जी नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। बडा दशैंको सातौं दिन आज फुलपाती। कालरात्रि देवीको उपासना गरिँदै दशैं घर र पूजा कोठामा फुलपाती भित्र्याइयो। डेंगूका कारण नेपाली जनजीवन आक्रान्त बन्दै पूर्व राजा शाहले यसपालि सर्वसाधारणलाई दशैंको टीका नलगाइदिने। कर्णाली प्रदेशबाट यो वर्ष दशैंका लागि 50,000 खसी बोका र भेडा च्याङ्रा निर्यात। कर्णाली प्रदेश खसीको मासुमा आत्मनिर्भर बन्न सफल। बेलायतमा कर्मचारीको आन्दोलनका कारण रेल सेवा प्रभावित। बजार मूल्य अनुसार तलब सहित सेवा सुविधा वृद्धि हुनुपर्ने माग। र इङ्ग्लिस प्रिमियर लिगमा चेल्सीको पुनरागमन जित। लिभरपुल र ब्राइटनले बराबरी खेल खेले। अब समाचार विस्तारमा। नवरात्रको सातौं दिन दशैं घर वा पूजा कोठामा नौ दुर्गा मध्येकी सातौं कालरात्रि देवीको विधिपूर्वक पूजा आराधना गरिएको छ। प्रत्येक वर्ष आश्विन शुक्ल सप्तमी अर्थात् दुर्गा पक्षको सातौं दिन कालरात्रि देवीको विधिपूर्वक पूजा आराधना गर्ने वैदिक सनातन परम्परा छ। प्राणी मात्रलाई कालले नष्ट गर्दछ, त्यस्तो काललाई पनि भगवती देवीले नष्ट गरिदिन्छन् भन्ने मान्यता पाइन्छ। यस्ती देवीको स्वरूपलाई कालरात्रि भनिन्छ। कालरात्रि कृष्ण वर्णको हुनुका साथै यिनी भयंकर आकृतिको हुन्छन् भने विभिन्न पुराणमा उल्लेख गरिएको छ। प्राणीलाई नष्ट गर्ने भएकैले यी देवीलाई कालरात्रि भनिएको पौराणिक ग्रन्थमा उल्लेख गरिएको छ। नवरात्रको पहिलो दिन असोज 10 गते सोमबार दशैं घर वा पूजा कोठामा वैदिक विधिपूर्वक घटस्थापना गरी जौको जमरा राखिएको थियो। त्यसै दिन घटस्थापना गरिएको स्थानमा नौ दुर्गा देवी मध्येकी पहिलो देवी शैलपुत्रीको आह्वान गरी विधिपूर्वक पूजा आराधना गरिएको थियो। नवरात्रका 9 दिन घटस्थापना गरिएको स्थलमा दुर्गा सप्तशती, चण्डी, श्रीमद् देवी भागवत लगायत देवी स्तोत्र पाठ समेत गरिन्छ। नवरात्रका अवसरमा देवीको आराधना गरी पूजा गरेमा शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास छ। यसै आधारमा वैदिक सनातन धर्मावलम्बीले प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म दुर्गा देवीको विशेष आराधना गर्छन्। 9 दिनसम्म पूजा आराधना गरेको प्रसाद विजया दशमीदेखि कोजाग्रत पूर्णिमाका दिनसम्म लगाइन्छ। यसरी 15 दिनसम्म नेपालीले बडा दशैं पर्व मनाउँछन्। पूर्व राजा ज्ञानेन्द्र शाहले यसपालि सर्वसाधारणलाई दशैंको टीका नलगाउनु हुने भएको छ। पछिल्लो समय देशव्यापी रूपमा विकसित भइरहेको डेंगीको प्रकोप र त्यसले जनजीवनमा पारेको प्रभावका कारण पूर्व राजा शाहले सर्वसाधारणलाई टीका नलगाउने भएका हुन्। शाहका सचिव फणी पाठकका अनुसार स्वास्थ्यका कारण नेपाली जनजीवन आक्रान्त भइरहेको विषम परिस्थितिलाई ध्यानमा राखेर यस्तो निर्णय लिएको उल्लेख गर्दै उहाँले यसपटक विजया दशमीको दिन सर्वसाधारणलाई टीका लगाउने र शक्तिपीठको दर्शन समेत नगर्ने जनाइएको छ। उहाँले आफ्नो निवासमा पूजा अर्चना गर्नुहुनेछ। बडा दशैंको सातौं दिन आइतबार धार्मिक परम्परा अनुसार धुमधामका साथ घर घरमा फुलपाती भित्राइएको छ। धर्ममा आस्था राख्ने सर्वसाधारण तथा सरकारी सुरक्षा निकायले पनि विशेष पूजा अर्चना गरेर फुलपाती भित्राएका थिए। बाँकीको नेपालगञ्जमा रहेको प्रसिद्ध शक्तिपीठ बागेश्वरी मन्दिरमा पनि फुलपाती भित्राइएको छ। मन्दिरमा बाजागाजासहित पुगेको नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीले हर्ष बढाई गर्दै फुलपाती भित्राएका हुन्। आआफ्नो ब्यान्ड टोली सहित नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोली बागेश्वरी मन्दिर पुगेको थियो। नेपाली सेनाले फुलपातीका अवसरमा 5 तोपको सलामी अर्पण गरेको थियो भने सशस्त्र प्रहरी र नेपाल प्रहरीले मंगलधुन सहित सलामी चढाएको थियो। बागेश्वरी मन्दिरमा पूजा अर्चना गर्न समेत सर्वसाधारणको ठूलो भिड लागेको थियो। बागेश्वरीमा नवदुर्गा भवानीकै 9 स्वरूप मध्येकी एक शक्तिपीठका रूपमा पूजा गर्ने गरिन्छ। दशैंमा काठमाडौँ बाहिर घर हुने अधिकांश काठमाडौँ बाहिर दशैं मनाउन गएपछि काठमाडौँमा सवारी चाप घटेको छ। फुलपातीका दिन काठमाडौँका सडकमा गाडीहरू निकै पातलो छन् भने दैनिक जाम हुने काठमाडौँका सडकमा निकै कम सवार सञ्चालनमा छन्। त्यस्तै सार्वजनिक यातायातको संख्या पनि कम हुँदा अत्यावश्यक सेवामा काम गर्न जानेहरू भने मर्कामा परेका छन्। नेपाली कंग्रेसले आन्तरिक सहमति जुटाएर समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूची हेरफेर गरेको छ। कंग्रेस सहमहामन्त्री महेन्द्र यादवका अनुसार पार्टीभित्र सहमति निर्माण गरेर बन्द सूची संशोधन गरिएको जानकारी दिएका हुन्। निर्वाचन आयोगले असोज 2 र 3 गते बुझाएको बन्द सूचीमाथि हेरफेरका लागि आजसम्म समय दिएको थियो। सोही समयमा कंग्रेसले असोज 3 मा पेश गरेको बन्द सूची संशोधन गरेको हो। कंग्रेसमा नेता शेखर कोइराला पक्षले यसअघि समानुपातिकमा एकलौटी गरेको भन्दै विरोधमा उत्रिएका थिए। कोइराला पक्षका दोस्रो र तेस्रो तहका नेताहरूले समानुपातिक बन्द सूची सच्याउन माग गर्दै खबरदारी भेला, बैठक र धरनासम्म गरेका थिए। सभापति शेरबहादुर देउवाले कोइराला पक्षको असन्तुष्टिलाई सम्बोधन गर्न 3 दिन पदाधिकारी बैठक राखेर सहमतिको प्रयास गरेका थिए। शनिबार बिहानदेखि आइतबार बिहानसम्म बसेको पदाधिकारी र शीर्ष नेताको बैठकले सहमति जुटाएको हो। समानुपातिकमा करिब 25% हिस्सा कोइराला पक्षलाई दिएपछि देउवाले रामचन्द्र पौडेल, प्रकाशमान सिंह, कृष्ण प्रसाद सिटौला, विमलेन्द्र निधिलाई आफूले राखेको 75% भित्रै समेट्ने भएका छन्। कोइराला पक्षले 12 जना सांसद हुने गरी आफू पक्षीय नेताको नाम राख्न भनेको थियो। कोइराला पक्ष त्यसमा केही घटेको कंग्रेसका एक पदाधिकारीले बताए। पार्टी मुख्य सचिव कृष्ण प्रसाद पौडेल, सचिव द्वय प्रेम केसी र कृष्ण प्रसाद दुलाल निर्वाचन आयोग पुगेर असोज 3 मा बुझाएको नाममा हेरफेर गरेका छन्। नेपालीहरूले दशैंको बेलामा खेल्ने गरेको पिङको संस्कृति हराउँदै गएको छ। दशैंमा पिङमा बसेर धरती छाड्नाले मृत्युपछि स्वर्ग पुगिने जनविश्वास छ। विशेष गरी दशैंको बेलामा पिङको महत्त्व छुट्टै रहेको पाइन्छ। तर पछिल्लो वर्षहरूमा पिङको संस्कृति हराउँदै गएको हो। नेपाली परिवेशमा पिङलाई परम्परा चलनहरूलाई जगेर्ना गर्ने उद्देश्यले पनि गाउँ ठाउँ र सहरहरूमा युवाहरूको समूहहरू बनाएर पनि पिङ हाल्ने गरिन्छ। थोरैको संख्यामा भए पनि कतै बाँसको लिङ्गो गाडेर त कतै रुखको हाँगामा डोरी बाँधेर पिङ खेल्ने गरिएको छ। दशैंमा सबै एकै ठाउँमा जम्मा भएर पालै पालो पिङ खेलेर खुसी मनाउँदै एक आपसमा सौहार्दताको आदान प्रदान गर्ने गर्छन्। काठमाडौँ महानगरपालिकाले दशैंमा निशुल्क एम्बुलेन्स सेवा दिने भएको छ। डेंगी महामारीकै रूपमा फैलिरहेका बेला दशैं अवधिमा महानगरले नागरिकका लागि स्वास्थ्य सेवा उपलब्ध गराउने घोषणा गरेको हो। महानगरका मेयर बालेन शाहका अनुसार डेंगी बारे जानकारी लिने र बिरामीलाई निशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराइनेछ। डेंगी बारे जानकारी लिनका लागि महानगरपालिकाले हटलाइन सेवा दिनेछ, जसका लागि 1180 मा फोन गरेर सेवा लिन सकिनेछ। एम्बुलेन्स सेवाका लागि 102 मा सम्पर्क गर्न सकिने मेयर शाहले जानकारी गराएका छन्। साथै दशैं अवधिमा महानगरका 558 स्वयंसेवक खटाइनेछ। उनीहरूले सिटामोल र जीवनजल वितरण गर्नेछन्। बाँके क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्य पदका स्वतन्त्र उम्मेद्वार दिवाकर शर्मा खनाल र बाँकेकै क्षेत्र नम्बर 2 क प्रदेश सभा सदस्य पदका उम्मेद्वार राजकुमार रौनियारले निर्वाचनमा बहुमत प्राप्त गरेर विजयी भए लगत्तै गौ संरक्षण एवं छाडा चौपाया व्यवस्थापन गर्ने बताएका छन्। स्वतन्त्र उम्मेद्वार खनालले डुडुवा गाउँपालिका स्थित कम्दी नजिकै रहेको खजुरा माता मन्दिर क्षेत्र वरिपरिको जंगललाई सदुपयोग गरेर त्यहाँ गौशाला निर्माण गर्ने बताएका छन्।
छन्। खनालले विस्तृतमा भने, गौ संरक्षणको लागि स्थानीयहरूसँग सहकार्य गरी कम्दी स्थित खजुरा माता मन्दिर क्षेत्र वरिपरिको 5 किलोमिटर जंगलमा तारबार गरेर गौशाला व्यवस्थापन गर्ने मेरो प्रतिबद्धता हो। जंगल नजिकै खोला पनि छ, जसका कारण पानी र घाँसमा कुनै कमी नहुने बताएका छन्। नेपालगञ्ज सहरभित्र अत्याधिक मात्रामा रहेका छाडा चौपायाका कारण दैनिक जसो दुर्घटना हुने गरेका छन्। स्वास्थ्य कार्यालय बाँकेमा विवाद उत्पन्न भएको छ। स्वास्थ्य कार्यालय बाँकेका प्रमुख सुनिता पौडेलले सिनियर कर्मचारीलाई उपेक्षा गरेर जुनियरलाई निमित्त प्रमुखको जिम्मेवारी दिएपछि विवाद उत्पन्न भएको हो। कार्यालयका वरिष्ठ जनस्वास्थ्य अधिकृत धीरज जङ शाहको अनिवार्य अवकाशपछि पौडेलले निमित्त कार्यालय प्रमुखको जिम्मेवारी सम्हाल्दै आएकी थिइन्। तर उनले स्वास्थ्य सेवा ऐनको अवमूल्यन गरी कार्यालयमा सातौं तहको सिनियर कर्मचारी हुँदाहुँदै पनि छैठौं तहका कर्मचारीलाई निमित्त कार्यालय प्रमुखको जिम्मेवारी दिएपछि विवाद उत्कर्षमा पुगेको हो। पौडेलको उक्त कार्यको जनस्वास्थ्य अधिकृत नरेश श्रेष्ठले सामाजिक सञ्जाल मार्फत खुलेरै विरोध गरेका छन्। पौडेलले आफ्नो पुरानो प्रवृत्ति दोहोर्याएको श्रेष्ठको आरोप छ। बाँकेमा पनि डेंगीको संक्रमण बढ्दै गएको छ। भेरी अस्पताल नेपालगञ्जमा मात्रै 14 दिनको अवधिमा 21 जनामा डेंगी पुष्टि भएको भेरी अस्पताल नेपालगञ्जका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर बद्री चापागाईले जानकारी दिएका छन्। भेरीमा मात्रै गत असोज 1 गतेदेखि गरिएको परीक्षणमा 21 जनामा डेंगीको पुष्टि भएको हो। भेरीका प्रमुख मेसु चापागाईले भने संख्या योभन्दा बढी हुन सक्छ। डाक्टर चापागाईले डेंगी पुष्टि हुँदैमा आत्तिहाल्नुपर्ने अवस्था नरहेको बताउँछन्। डेंगी पुष्टि भए पनि उपचारले निको हुन्छ, गम्भीर लक्षण भयो भने अस्पतालमै भर्ना भएर उपचार गराउनुपर्छ उनले भने। भाइरल प्रकोपका रूपमा रहेकाले असोज अन्त्यसम्म डेंगी संक्रमण कम हुने विगतको ट्रेन्ड छ। देशभर डेंगीको संक्रमण बिरामीहरू फेला पर्दै जाँदा अस्पतालहरूमा चाप बढ्न थालेको छ। नेपालगञ्जका मेडिकल शिक्षण संस्था र सरकारी अस्पतालहरूमा दैनिक बिरामीहरूको चाप बढ्दै गएको हो। भाइरल संक्रमितहरू पनि डेंगीको आशंकामा परीक्षणका लागि पुग्ने गरेका छन्। पछिल्लो समय देशभर डेंगीको संक्रमण फैलिरहेको छ, तर कुन प्रकारको डेंगी लागेको हो भन्ने प्रविधि अहिलेसम्म काठमाडौँ बाहेकका जिल्लामा छैन। काठमाडौँको टेकु अस्पतालमा डेंगीको प्रकार परीक्षण गर्न सकिने प्रविधि भए पनि त्यो रिसर्चका लागि मात्रै प्रयोग हुने गरेको छ। चाडबाड नजिकिएसँगै बाँकेमा बजार अनुगमनको कार्यलाई तीव्र पारिएको छ। यस क्रममा अनुगमन समितिले अनुचित व्यापारिक क्रियाकलाप गर्ने एक व्यवसायीलाई 50,000 जरिवाना गरिएको छ भने म्याद नागेका र लेभल नभएका वस्तु जफत गरेको छ। यस्तै ढुवानी मापदण्ड विपरीत रक्सीको कार्टुनमा कर्णाली पठाउन लागि ढुवानीमा रोक लगाएको छ। जिल्ला प्रशासन कार्यालय बाँकेको नेतृत्वको संयुक्त बजार अनुगमन टोलीले ललिता भण्डारी योगीले नाममा रहेको ब्राइट किराना पसललाई म्याद गुज्रने मिति आफैले केरमेट गरी मिति बढाएको लगायतका कैफियत भेटिएपछि कारबाही गरेको जनाएको छ। उक्त पसल बाँके स्थित नेपालगञ्ज उद्योग व्यापार संघ अन्तर्गतको एक वस्तुगत समितिका अध्यक्षकै रहेको बुझिएको छ। उक्त पसलमा कैफियत भेटिएपछि अनुगमन समितिले तत्काल रु 50,000 जरिवाना गरेको हो। अनुगमनका क्रममा उपभोग्य मिति आफैले बढाउने समस्या पनि देखिन थालेको छ। यस्तै बिना पसल सञ्चालन गर्ने मापदण्ड पूरा नगर्ने व्यवसायमा देखिएका परम्परागत समस्या भएको उपभोक्ता हित संरक्षण मञ्च बाँकेका अध्यक्ष अधिवक्ता बसन्त गौतम बताउँछन्। जिल्ला प्रशासनमा नेतृत्व गरेको अनुगमन टोलीले बुधबार र बिहिबार गरेको अनुगमनबाट बजारमा अनुचित व्यापारिक क्रियाकलाप भइरहेको देखाएको जनाएको छ। जिल्ला सदरमुकाम नेपालगञ्जदेखि 25 किलोमिटर हुलाकी सडक भएर पूर्व गए नरैनापुर गाउँपालिका 5 लालपुर आउँछ। त्यहाँबाट 8 किलोमिटर जंगलको बाटो पैदल हिँडेपछि सन्तानेश्वर मन्दिरमा पुगिन्छ। नरैनापुर गाउँपालिकाको कोहला गाउँको जंगलमाथि पहाडको चुचुरोमा रहेको यो शिव मन्दिर हो। चुरे पहाडको चुचुरोमा मन्दिर रहेकोले भगवानको दर्शनसँगै पहाडको मनोरम दृश्य सन्तानेश्वर महादेव मन्दिरको विशेषता हो। मन्दिर परिसरबाट राप्ती सोनारी गाउँपालिका र नरैनापुर गाउँपालिकाको अवलोकन समेत गर्न सकिन्छ। जंगलै जंगलको गोरेटो बाटो भएर जानुपर्ने भएकोले जंगली जनावरले आक्रमण गर्न सक्ने सम्भावना रहन्छ। मन्दिरको दर्शन गर्न भारतको विभिन्न ठाउँका भक्तजन यहाँ आउने गरेका छन्। त्यसैगरी दाङ, सुर्खेत, बर्दिया, नेपालगञ्ज, कोहलपुर लगायत ठाउँका सर्वसाधारण दर्शनका लागि पुग्ने गरेका छन्। राप्ती सोनारी गाउँपालिका 7 भेलुनियाकी विमला शाहीले एकान्त र शान्त ठाउँ भएकोले दर्शनसँगै घुम्न आनन्द आउने गरेको बताइन्। पहिलो पटक सन्तानेश्वर मन्दिर पुगेकी उनी मनोरम दृश्य देखेर दङ्ग परिन्। पहाड चढ्न गाह्रो भए पनि मनोरम दृश्य र चुचुरोमा अवस्थित मन्दिरको दर्शन गर्दा सबै दुःख भुलिन्छ उनले भनिन्। यहाँको स्वच्छ हावा र शीतलताले आनन्द दिन्छ। मन्दिरका महन्त 90 वर्षीय योगानन्द गिरी पहाडी बाबाले विक्रम सम्वत 1935मा झण्डा गाडिएको बताए। अब अर्थ समाचार। नेपाल राष्ट्र ब्याङ्कले दशैंको अवसरमा बजारमा 16 अर्ब रुपैयाँ बराबरको खुद्रा नोट पठाएको छ। राष्ट्र ब्याङ्कका कार्यालय तथा ब्याङ्क वित्तीय संस्थाका शाखाबाट 5, 10, 20, 50 र 100 रुपैयाँका दरका नोट उक्त परिमाणमा सटही भएको मुद्रा व्यवस्थापन विभागका कार्यकारी निर्देशक रेवती नेपालले जानकारी दिनुभयो। यसपटक राष्ट्र ब्याङ्कका साथै अन्य ब्याङ्कका शाखाबाट समेत नयाँ नोट साट्ने व्यवस्था मिलाएका थियौँ। कार्यकारी निर्देशक नेपालले भने, हामीले 8-10 अर्ब सटही हुने अपेक्षा गरेकोमा त्योभन्दा बढी रकम गएको छ। राष्ट्र ब्याङ्कको प्रादेशिक कार्यालयका साथै ब्याङ्क वित्तीय संस्थाका विभिन्न शाखाबाट असोज 2 गतेदेखि नयाँ नोट साट्न सकिने व्यवस्था गरिएको थियो। ब्याङ्कलाई उपत्यकाभित्रका कम्तीमा 5वटा शाखाबाट नोट सटहीको व्यवस्था मिलाउन केन्द्रीय ब्याङ्कले निर्देशन दिएको थियो। राष्ट्र ब्याङ्कले नोट सटहीका लागि एक व्यक्तिलाई 5, 10, 20, 50 र 100 रुपैयाँसम्मका एक एक बन्डल गरी 18,500 रुपैयाँको सीमा तोकेको थियो। कोभिड महामारीका कारण विगत 2 वर्षमा नयाँ नोट वितरण नगरे पनि दशैं, तिहार र छठको अवसरमा नयाँ नोट सटही सुविधा दिने परम्परालाई राष्ट्र ब्याङ्कले चालु वर्षमा भने निरन्तरता दिएको हो। कर्णाली प्रदेशबाट यो वर्ष दशैंको लागि 50,000 खसी बोका र भेडा च्याङ्रा निर्यात भएको छ। प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गतको पशु पंक्षी विकास निर्देशनालयका अनुसार उक्त संख्याका खसी बोका र भेडा च्याङ्रा निर्यात हुँदा रु 60 करोड भन्दा बढी रकम भित्रिएको निर्देशनालयका सूचना अधिकारी मोहन गिरीले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, स्थानीय र प्रदेश सरकारले विभिन्न अनुदानका कार्यक्रम सञ्चालन गरी किसानलाई आकर्षित गर्ने प्रयास गरेकाले पनि पशुपालन व्यवसाय बढेका छन्। त्यसैले उत्पादन पनि बढेको छ। गत वर्ष पनि 50,000को हाराहारीमा पशु चौपाया मासुको लागि निर्यात गरिएका थिए। तीमध्ये केही खसी बोका बिक्री नभएर फिर्ता आएको सूचना अधिकारी गिरीले बताउनुभयो। निर्देशनालयका अनुसार 2000 भन्दा धेरै खसी बोका र भेडा च्याङ्रा फिर्ता भएको थियो। दशैं तिहारमा कर्णालीका विभिन्न जिल्लाबाट खसी बोका एवं भेडा च्याङ्रा देशका विभिन्न ठूला सहरमा निर्यात हुने गरेको छ। विगतका वर्षभन्दा अहिले माथिल्लो कर्णालीका हिमाली जिल्ला जुम्ला, कालीकोट, हुम्ला, मुगु र डोल्पामा भेडा च्याङ्राको उत्पादन वृद्धि भएको देखिएको छ। यसैबीच कर्णाली प्रदेश खसीको मासुमा आत्मनिर्भर बनेको छ। विभिन्न उत्पादनमुखी कार्यक्रम सञ्चालन हुँदा खसीको मासुमा प्रदेश आत्मनिर्भर भए पनि कुखुराको मासु भने अझै बाहिरबाट निर्यात गर्नुपर्ने भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। बेलायतको रेल सेवा प्रभावित भएको छ। पछिल्लो 24 घण्टादेखि भइरहेको आन्दोलनका कारण सेवा प्रभावित भएको हो। रेल सेवामा कार्यरत कर्मचारीहरूले यसअघि नै आन्दोलन गर्ने तयारी गरेका भए पनि बेलायती महारानी एलिजाबेथ द्वितीयको निधन भएकाले रोकिएको थियो। उनीहरूले महारानी एलिजाबेथको शोक अवधि सकिएपछि आन्दोलन सुरु गरेका हुन्। रेल सेवाका कर्मचारीहरूले बजार मूल्य अनुसार आफूहरूको तलब सहित सेवा सुविधा वृद्धि हुनुपर्ने माग राखेका छन्। आफूहरूले पटक पटक पारिश्रमिक बढाउन माग गरेको तर व्यवस्थापनले बेवास्ता गरेपछि आन्दोलनमा उत्रिनु परेको बताएका बीबीसीले जनाएको छ। बेलायतमा रेल सेवाका कर्मचारीले गरेको आन्दोलनबाट अरू क्षेत्र समेत प्रभावित भएका छन्। अब खेल समाचार। नेपालमै पहिलो पटक कपिल वस्तुमा साइकल प्लाङ्क ब्यालेन्स पानीमाथि ट्र्याक बनाएर खेलिने खेल प्रतियोगिता भएको छ। लायन्स क्लब अफ कपिल वस्तुको आयोजनामा स्थानीय पर्यटन प्रवर्धन तथा खेलकुदबाट स्वस्थ समाजको निर्माण भन्ने नारासहित उक्त कार्यक्रम सम्पन्न भएको छ। जिल्लाको बाणगंगा नगरपालिका राजा पानीको पोखरीमा भएको प्रतियोगिता नेपालमै पहिलो पटक सञ्चालन भएको आयोजकको दावी छ। प्रतियोगिता सुरक्षाका हिसाबले पनि चुनौतीपूर्ण रहेकाले सहभागीको सुरक्षाको लागि नेपाल प्रहरीको एपीएफ एम्बुलेन्ससँगै सीएनसी अस्पतालसँग पनि सहकार्य गरिएको थियो। 12 वर्षभन्दा माथिका व्यक्ति सहभागी उक्त प्रतियोगितामा 12 देखि 18 वर्ष उमेरका किशोर किशोरीको हकमा भने अनिवार्य अभिभावकको अनुमति लिनुपर्ने थियो। यस्तै 18 वर्षभन्दा माथिका भने जटिल रोग नलागेका व्यक्ति हुनुपर्ने थियो। प्रतियोगितामा प्रथम हुनेलाई नगद 50,000, द्वितीय हुनेलाई 25,000 र तृतीय हुनेलाई 15,000 र सान्त्वना हुनेले स्मार्ट वाच प्रदान गरिएको थियो। इन्डोनेसियामा फुटबल खेलको क्रममा भएको दङ्गा भागदौडमा परिणत हुँदा आइतबार मृत्यु हुनेको संख्या 174 पुगेको छ। स्थानीय समयअनुसार आइतबार बिहान 9:30 बजे मृत्युको संख्या 158 पुगेको थियो। संख्या 174 पुगेको पूर्वी जावा प्रकोप न्यूनीकरण एजेन्सीले जनाएको छ। इन्डोनेसियाली प्रहरीलाई उद्धृत गर्दै विभिन्न अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले बताए अनुसार खेलका क्रममा एक खेलका पक्षधरले आफ्नो पक्षको हार सहन नसक्दा यस्तो घटना भएको थियो। इन्डोनेसियाको पूर्वी जावा प्रान्तका प्रहरी प्रमुख निको अखिन्ताले दिएको समाचारमा खेलमा हार खाएको एक पक्षका समर्थकहरूले हार सहन नसकेर हिंसा मचाएका थिए। त्यसपछि त्यहाँ जम्मा भएको भिडमा भागदौड पनि मचिएको थियो। भागदौडमा परेर करिब 200 जना घाइते पनि भएका जनाइएको छ। हार्ने पक्षका समर्थकहरूले पिचमा आक्रमण गरेका थिए। त्यस लगत्तै प्रहरीले पनि भिड नियन्त्रण गर्नका लागि अश्रु ग्यास प्रहार गरेको थियो। प्रहरीले अश्रु ग्यास हानेपछि सो खेल हेर्न त्यहाँ जम्मा भएका भिडका बीचमा भागदौड भएको थियो। धेरैजसो मानिस भागदौडमा परेर ज्यान गुमाएका थिए। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा चेल्सीले पुनरागमन जित निकालेको छ। गैराती भएको खेलमा चेल्सीले क्रिस्टल प्यालेसलाई 2-1 गोलले हराएको छ। खेलको 7औं मिनेटमा ओड्सने एडोवार्डले गोल गर्दै क्रिस्टललाई सुरुवाती अग्रता दिलाएका थिए। तर खेलको 38औं मिनेटमा पियरे एमरिक अबम्याङले गोल गर्दै चेल्सीलाई 1-1 को बराबरीमा ल्याए। त्यसपछि खेलको 90औं मिनेटमा कोनोर गल्लाघेरले गोल गर्दै चेल्सीलाई 2-1 को जित दिलाए। जितसँगै चेल्सीले 7 खेलमा 13 अङ्क जोडेको छ। चेल्सी 5औं स्थानमा उक्लिएको छ। क्रिस्टल 6 अङ्कका साथ 17औं स्थानमा छ। यस बराबरीसँगै ब्राइटनले 7 खेलमा 14 अङ्क जोडेको छ। ब्राइटन चौथो स्थानमा रहेको छ। लिभरपुल 10 अङ्क जोडेर 9औं स्थानमा रहेको छ। हिजो भएको पहिलो खेलमा आर्सनलले टोटनहामलाई 3-1 गोलले हरायो। आर्सनल 8 खेलमा 21 अङ्कसहित शीर्ष स्थानमा कायमै छ। अरू खेलमा न्युक्यासलले फुलहमलाई 4-1 गोलले, एभर्टनले साउथह्याम्पटनलाई 2-1 गोलले र वेस्ट ह्यामले उल्भसलाई 2-0 गोलले हराएको छ। बर्नमाउथ र ब्रेन्टफोर्डले गोलरहित बराबरी खेलेका छन्। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। बडा दशैंको सातौं दिन आज फुलपाती। कालरात्रि देवीको उपासना गरिँदै दशैं घर र पूजा कोठामा फुलपाती भित्र्याइयो। डेंगूका कारण नेपाली जनजीवन आक्रान्त बन्दै पूर्व राजा शाहले यसपालि सर्वसाधारणलाई दशैंको टीका नलगाइदिने। कर्णाली प्रदेशबाट यो वर्ष दशैंका लागि 50,000 खसी बोका र भेडा च्याङ्रा निर्यात। कर्णाली प्रदेश खसीको मासुमा आत्मनिर्भर बन्न सफल। बेलायतमा कर्मचारीको आन्दोलनका कारण रेल सेवा प्रभावित। बजार मूल्य अनुसार तलब सहित सेवा सुविधा वृद्धि हुनुपर्ने माग। र इङ्ग्लिस प्रिमियर लिगमा चेल्सीको पुनरागमन जित। लिभरपुल र ब्राइटनले बराबरी खेल खेले। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
नेपाल HD television अब तपाईँ सँगसँगै।